तपाईले कहिले सुन्नु भएको छ दर्शकबिन, 21 दिन पानी मात्र पिउँदा क्यान्सर निको हुन्छ? सामाजिक सञ्जालमा यस्ता चमत्कारिक दाबीहरू फैलिरहेका छन्, तर विज्ञान के भन्छ? आउनुहोस् आजको भिडियोमा यसबारे मसिनो गरी बुझ्नेछौँ। साँचो कुरा के हो भने लामो समयसम्म पानी पिएर बस्ने उपवासले क्यान्सर ट्युमरलाई हटाउँछ भन्ने कुनै वैज्ञानिक प्रमाण छैन। छोटो अवधिको उपवासले हाम्रो मेटाबोलिजम र कोशिकाको मर्मत प्रक्रियामा असर गर्न सक्छ, तर यसले ट्युमरको विकास रोक्दैन। 2024 को अनुसन्धानले देखाउँछ कि छोटो उपवासले आन्द्राका स्टेम सेललाई अस्थायी रूपमा दबाउँछ, तर पछि खाना खाँदा ती कोष सक्रिय हुन्छन्। यसले स्वास्थ्य कोषहरूलाई मर्मत गर्न मद्दत पुर्याउँछ, तर प्रारम्भिक उत्परिवर्तन भएका कोषहरूमा घातक प्रगति बढाउन सक्छ। यदि उपवास धेरै लामो भयो भने निर्जलीकरण, इलेक्ट्रोलाइट असन्तुलन, मांसपेशी हानि र रक्तचाप घट्ने जोखिम हुन्छ। विशेष गरी क्यान्सर उपचार गराइरहेका बिरामीका लागि यो अत्यन्तै खतरनाक हुन सक्छ। उपवासले शरीरलाई डिटक्सिफाई गर्छ भन्ने विश्वास पनि गलत हो। हाम्रो कलेजो र मृगौला पहिले नै विषाक्त पदार्थ हटाउँछन्। खानाबाट टाढा बस्नुले ट्युमर काम गर्दैन। सन्तुलित पोषण, हाइड्रेसन, नियमित व्यायाम र पर्याप्त निन्द्राले क्यान्सर उपचारका बेला शरीरलाई सहारा दिन्छ। तर कुनै पनि उपवास वा पानी पिउने विधिले क्यान्सरलाई उपचार गर्न सक्दैन। संक्षेपमा, उपवास छोटो अवधिको तनाव व्यवस्थापन उपयोगी हुन सक्छ, तर लामो पानी उपवासले स्वास्थ्य जोखिम बढाउँछ। क्यान्सरसँग जुझ्दा प्रमाणमा आधारित उपचार, केमोथेरापी, रेडियोथेरापी, शल्यक्रिया र इम्युनोथेरापी आवश्यक छ। सधैँ तथ्य र वैज्ञानिक प्रमाणमा आधारित निर्णय लिनुहोस् र सनसनीपूर्ण दाबीमा विश्वास नगर्नुहोस्।